पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताले नेकपा एमाले तरङ्गित बनेको छ। गत असार 14 गते मदन जयन्तीको अवसरमा एमालेको सदस्यता नवीकरण गरेको घोषणा गर्दै उनले पार्टी राजनीतिमा फर्किएको शङ्खघोष गरेपछि एमाले भित्र गहिरो ध्रुवीकरण सुरु भएको छ। गत साउनमा बसेको एमाले केन्द्रीय कमिटिको बैठकले राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कनु उचित नभएको निष्कर्षसहित उनको सदस्यता खारेज गरेको थियो। तर च्यासलले ढोका बन्द गरिदिएपछि विद्या भण्डारीले थापा गाउँमा मदन भण्डारीका नाममा सम्पर्क कार्यालय खोलेर थप सक्रियता बढाएकी छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले देशभरका नेता कार्यकर्ताहरूलाई पूर्व राष्ट्रपतिको पक्षमा नबोल्न निर्देशन जारी गरेका छन्। गत बुधबार बागमती प्रदेशका नेताहरूलाई बालुवाटारमा बोलाएर केपी ओलीले विधान महाधिवेशनमा विद्या भण्डारीको पक्षमा खुल्ने नेताहरूलाई कारवाही गर्ने, निर्वाचनमा टिकट नदिने लगायत पार्टीबाट पाखा लगाइदिने सम्मको चेतावनी दिएका थिए। केपी ओलीको यस्तो चेतावनीका बीच विधान महाधिवेशन नजिकिँदै गर्दा यो विषय थप पेचिलो बनेको छ। केपी शर्मा ओली पक्षधरले राष्ट्रपति भइसकेको व्यक्ति पार्टीगत राजनीतिमा फर्कँदा त्यसले गणतन्त्रलाई खतरामा पार्ने तर्क गर्दा विद्या भण्डारी पक्षधरले भने संविधानले समेत राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा फर्कने सुविधा दिएको अवस्थामा एमाले रोक लगाउन नहुने तर्क गरेको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपाध्यक्ष युवराज गेवाली लगायतका नेताहरूको बलियो साथ पाएकी विद्या भण्डारीलाई एमालेबाट निष्कासित भीम रावलले पनि नैतिक रूपमा साथ दिएका छन्। पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिले गणतन्त्रकै जग हल्लिने दाबीका बीच भीम रावलले गणतन्त्र विद्यादेवी भण्डारीको सक्रियताले भन्दा पनि केपी ओलीका गतिविधिले खतरामा परेको भन्दै कटाक्ष गरेका छन्। केपी ओलीका विरुद्धमा बोल्दै आएका भीम रावललाई 2081 साल पुस 10 गते पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको थियो। त्यसपछि उनी एमाले र यसको नेतृत्वप्रति थप आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। एमालेको साधारण सदस्य समेत नरहने गरी कारवाहीमा परेपछि उनले तत्कालै मातृभूमि जागरण अभियान घोषणा गरेका थिए, तर त्यो अभियान अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। यद्यपि भीम रावलले निरन्तर केपी ओलीको आलोचना गर्दा यसले एमाले भित्रका अन्य असन्तुष्ट नेताहरूसँग उनको निकटता बढाएको देखिएको छ। भीम रावल जस्ता प्रभावशाली मानिएका नेताहरू केपी ओलीको आलोचनामा उत्रदा त्यसले विद्या भण्डारीलाई अप्रत्यक्ष रूपमा ठूलो सहयोग पुर्याएको देखिएको छ। यति बेला भीम रावल र विद्या भण्डारी दुवैजनाले केपी ओलीको बहिर्गमन खोजेका छन्। भीम रावल एमालेबाट निष्कासित भए पनि सुदूरपश्चिम एमालेमा उनको अहिले पनि ठूलो प्रभाव छ। त्यसैले भोलिका दिनमा उनीहरूका बीचमा हुन सक्ने सम्भावित सहकार्यलाई लिएर एमाले भित्र छलफल सुरु भएको छ। तर च्यासलको अवरोधका बावजुद विद्या भण्डारीले नेता कार्यकर्ताहरूलाई सङ्गठित गर्न खोजेपछि केपी ओलीले उनलाई उल्टै भीम रावल बनाइदिने सम्मको चेतावनी दिएका छन्। विद्या भण्डारी, ईश्वर पोखरेल लगायत आफ्नो भन्दा फरक मत राख्नेहरूलाई भीम रावल बनाइदिने चेतावनीका बीच पनि देशभरबाट पूर्व राष्ट्रपतिलाई रोक्न नहुने दबाव बढ्न थालेपछि केपी ओली रक्षात्मक देखिएका छन्। भण्डारीलाई पार्टीमा प्रवेश नै गर्न नदिने गतिविधि गरेका ओली अहिले आए पनि अध्यक्षमा जित्न र टिक्न नसक्ने टिप्पणी गर्दै रक्षात्मक बनेका हुन्। विद्या भण्डारीको पक्षबाट ईश्वर पोखरेलले विधान महाधिवेशनमा लिखित रूपमा फरक मत प्रस्तुत गर्ने तयारी गरेका छन्। विधान महाधिवेशनको तयारीका लागि भदौ 11 गते बस्ने गरी तय भएको केन्द्रीय कमिटिको बैठकमा समेत ईश्वर पोखरेल लगायतका नेताहरू फरक रूपमा प्रस्तुत हुने तयारीमा थिए। तर यसको सुइँको पाएपछि ओलीले केन्द्रीय कमिटिको बैठक नै स्थगित गरिदिएका छन्। यसबाट ओली मनोवैज्ञानिक रूपमा कमजोर भएको चर्चा एमाले वृत्तमा छ। नेता कार्यकर्ताहरूलाई प्रभाव र दबावमा राखेर पार्टीभित्र एकलौटी गर्न सकिन्छ भन्ने केपी ओलीलाई विद्या भण्डारीको सक्रियताले नराम्रो झापड दिएको छ। एउटा केन्द्रीय कमिटिको बैठकबाट विद्या भण्डारीको पार्टी सदस्यता खारिज गरेर एमाले भित्र सर्वैसर्वा बन्न सकिन्छ भन्ने विश्वासमा रहेका केपी ओलीका लागि आगामी विधान महाधिवेशन फलामको चिउरा चपाउनु सरह हुने देखिएको छ।